Hello everyone, how are you? Welcome back to the one another episode of Balaj Vlog.
Good morning. Hello everyone, good morning. उठेर ब्रस स्रस गरिसकेपछि मैले सधैँ चाहिँ कफी अथवा चिया पिउने गर्छु अनि थोरै बिस्कुट खाएँ। त्यस पछाडि आजको मेरो प्लान चाहिँ रुमलाई सफा गर्ने अनि त्यस पछाडि रुमलाई अलिकति एरेन्जमेन्ट पनि नयाँ खालको दिने भन्ने सोच अनुसार म चाहिँ त्यतैतिर लागेँ।
के छ गाइज, चली चली हाम्रो चाहिँ आज चाहिँ होइन एकदमै रुम सफा भइरहेछ। अनि अब म चाहिँ ड्युटी पनि जानुपर्ने भयो, एकछिन छुट्टी मागेर आउनु पर्ला जस्तो छ होइन। हालत त्यस्तो छ होइन। अब कहाँनिर के राख्ने भन्ने कुरा चाहिँ अहिले डिसाइड हुँदैछ। मैले ट्याक्कै एकदमै स्ट्राटेजी बनाउँदैछु, कहाँ के राख्दा के फिक्स गर्दाखेरि ठिक हुन्छ भन्ने खालको होइन। म टक्क रेडी भइसकेपछि होइन त्यसलाई पनि हाल्छु। यता बाहिर पनि पुरै सामान छरिरहेछ, यता बेड छ, यता के छ के छ के छ होइन, उता फालिरहेको छ होइन, त्यस्तै छ। अब चाहिँ एकछिन ड्युटी गएर आउँछु म। ओके गाइज, आज चाहिँ हाम्रो पुरै रुम क्लिनिङ भइरहेछ होइन, किन दिएको छैन हौ होइन। आज पुरै डेको चेन्ज हुन्छ रुमको होइन, आमा थिङ्स are यत्र तत्र होइन, यस्तै छ, यस्तै चल्दैछ।
साफसफाइको काम अनि रुम एरेन्जमेन्टको काम धरै चल्यो। ओभर थाक्यो गाइज यार, मास्क त लाउनै पर्छ होला। आमा, सलक्कै भयो म त। हैट। यताको कुरा उता सार्दा, उताको कुरा यता सार्दा है। Oh my God. म नाकभरि धुलै धुलो बसेर फेरि मास्क लाउँदासम्म धुलै धुलो बसिरहेको थियो। अब त राति पनि भइसक्यो, फोहोर फालेर आएको म चाहिँ अहिले। अझै सिँढी चढ्ने क्रममा मेरो रुमतिर जाँदै।
जस्ट अगाडि चाहिँ मेरो रुम छ। यहाँबाट चाहिँ इन्टर गरेपछि मेरो रुमभित्र पस्न सकिन्छ। यतापट्टि फ्रिज, खाना खाने ठाउँ, यता मेरो सानो कबोर्ड, यतातिर फ्रिज छ, यता डिस्पेन्सर, यता यसो बस्नको लागि ठाउँ, त्यहाँ पनि कबोर्ड छ, दुईवटा extra cupboard, but I am not using that. यता चाहिँ मैले हालिदिएको यो बेडलाई, अनि त्यस पछाडि यहाँ थोरै स्पेस छ। त्यस पछाडि मेरो charging hub, dim light, blah blah blah, wifi पनि त्यहीँ छ। त्यस पछाडि यो चाहिँ आयो, हामी मेन स्ट्रिममा आउँ होइन। यो चाहिँ मेरो सब कुछ गर्ने ठाउँ, इन्टरनेट ब्राउजिङ, स्ट्रिमिङदेखि लिएर भनौँ न मेरो सेटअप नै यही हो। केही पनि छैन छन चाहिँ त्यस्तो, तर त्यति जोतको पनि देखिएको छैन जस्तो लागिरहेछ। ठिकै ठिकै भइरहेको होला। कस्तो भएको छ यसो कमेन्ट गरेर भनिदिनु। यस्तै हो अब एक्लो ज्यान होइन, अल्छी लाग्छ सफा गर्नु। साँच्चै नढाँटिकन भन्नुपर्दाखेरि मैले अलमोस्ट 6 मन्थमा साफ गरेको होला आज रुम।
ओके साथीहरू, I am on the frame. आजको यो भिडियोमा चाहिँ मैले के देखाउन खोजेको हो भने छोरा मान्छेहरू, हामी बोइज एक्लै रुममा बस्दाखेरि रुमको हालत कस्तो हुन्छ अनि हामी कतिसम्म अल्छी छौँ।
सरसफाइको काम सबै सकिसकेपछि मेरो रुमले पनि यस्तो गति फेरेको अवस्था, अलिकति नयाँ रूप पाए जस्तो अनुभूति भइरहेको, आफैलाई फ्रेस फिल भइरहेको रुम सफा हुँदाखेरि। आफ्नो व्यक्तिगत कुराहरू, पर्सनल रुम अनि पर्सनल क्लिनिङ जस्तो कुराहरूमा चाहिँ हामी अरूमा डिपेन्ड नभएको नै ठिक हुन्छ। अब रुम सफा भयो भने, मान्छे सफा भयो भने अर्कै खालको भाइब आउँछ क्या गाइज। हामीलाई काम गर्नलाई पनि एउटा छुट्टै इनर्जी दिन्छ। हामीलाई फिजिकल्ली, मेन्टल्ली अनि स्वास्थ्यको दृष्टिकोणले पनि फाइदै फाइदा छ। सो हामी केही काम गर्न लागेको छौँ भन्यो भने आफू सफा छ, स्वस्थ छ भने एउटा छुट्टै ऊर्जा आउँछ भने किन नगर्ने, अल्छी किन गर्ने होइन? थोरै समय खर्चिँदा त भइ त हाल्छ, राम्रो काम गर्न किन ढिलो गर्ने?
Okay guys, that's all for today. Hope तपाईँहरूलाई मेरो भिडियो राम्रो नै लाग्दैछ होला, त्यस्तो अल्छी लागेको छैन होला।
अब त अहिले भिन्दै भएछ।
अनि दिनभरि लाग्यो नि दाइ, कस्तो देखेको दाइ भन्नु त?
यसमा त के अरे त्यो ल यहाँ राख्नु धुलो आउँछ कि खानामा।
होइन, त्यहाँ त अनि मैले अब त्यो धुना हालेको छु, त्यसको उयो आउँछ नि त, त्यो लाउने हो नि त।
म त धुलो स्वात्तै पर्छ नभए यता के अरे
होइन त्यो होइन, त्यसको त्यो झ्यालको कभर छ नि त, त्यो लाउने हो क्या।
बेड त गर्मीमा त्यहाँ गर्मी हुन्छ।
गर्मी आउनै बाँकी छ नि त दाइ, गर्मीमा सोचौँला नि, यता चाहिँ चेन्ज गर्दा पनि भइहाल्छ नि। अहिले जाडो छ नि त, मलाई एसी सेसी केही पनि चाहिँदैन। दाइले भन्नुभयो लुक्स डिफ्रेन्ट अरे होइन, दाइ चाहिँ मसँगै खाना खानुहुन्छ अनि धेरै राम्रो भएछ भन्नुभयो होइन। I am so happy. अनि मैले मेहनत पनि धेरै गरेको छु, प्लस मलाई चाहिँ आज चाहिँ क्लिन गर्नको लागि अनि यो म्यानेजमेन्टमा गङ्गा भाइले चाहिँ, गङ्गा आचार्य भाइले चाहिँ एकदमै सहयोग गरेको छ। Very very thank you so much भन्न चाहन्छु भाइलाई होइन। फेरि पनि big shout out to Gangaram Acharya भाइ, जो चाहिँ मसँगै काम गर्नुहुन्छ होइन, मेरो टिममेट होइन। That's it. अब यहाँभन्दा अरू भन्नुपर्ने कुरा चाहिँ केही पनि छैन।
Guys, keep in touch होइन। सानो सानो कुराबाट नै हुने हो सुरुवात भनेको, बिस्तारै बिस्तारै होइन, थोपा थोपा मिली हजार हुन्छ भने जस्तै हामी पनि सागर बन्छ भने जस्तै हजार भने।
ओके गाइज, आजको लागि चाहिँ यति नै। फेरि पनि अर्को कुनै एपिसोडमा हाम्रो भेट हुने नै छ। That's all for today. Show your love and support by commenting, subscribing my channel and hit the like button to support me. See you again on the another episode or another vlog of Bada's Vlogs. Till then, bye bye. Keep watching, keep loving, stay home, stay safe.